नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, आज मैले विशेष गरेर सपनाको फल लिएर आएको छु। यदि सपनामा घोडा देखिन्छ भने यसको फल कस्तो हो, यसको संकेत के हो, आउनेवाला समयमा के कस्तो प्रभाव पर्छ, यो शुभ लाभ हानि के कस्तो हो र यसले केही कुनै कुराको नराम्रो संकेत गरेको छ कि राम्रो संकेत गरेको छ कि, समग्रमा म सपनाको बारेमा लिएर उपस्थित भएको छु। यदि सपनामा घोडा देखिन्छ भने यसको अर्थ के हो, घोडा विभिन्न प्रकारका घोडाहरू देखिने गर्छन्, घोडा देखिनु राम्रो या नराम्रो यसका बारेमा हामी चर्चा गर्नेछौँ। तपाईहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु र भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यदि सपनामा घोडासँग जोडिएका, सपनामा घोडा देख्नु शुभ त मानिन्छ अत्यन्तै र सपनामा घोडा देख्नु राम्रो पनि मानिन्छ र आज सनातन धर्ममा हामीले सपना शास्त्र अनुसार बेहद राम्रो शुभ सपना यदि घोडा देखियो भने हाम्रो जीवनमा केही राम्रो हुनेवाला छ र यदि घोडा मरेको, बिरामी भएको, नराम्रो देखियो भने नराम्रो पनि हुन सक्छ। सपनामा घोडा देख्नु भनेको मान सम्मान, इज्जत र नयाँ कार्यको सुरुवात हुने र मानिसले भविष्यमा हुने केही शुभ फल प्राप्ति गर्न सक्ने सम्भावना धेरै हुन्छ। सपनामा घोडा देख्ने व्यक्तिहरूले सपना शास्त्र अनुसार घोडाको फोटो देख्नु बेहद शुभ मानिन्छ, निकै राम्रो मानिन्छ। मान सम्मानको वृद्धि हुन्छ, उन्नति प्रगतिको वृद्धि हुन्छ, साथमा समाजमा उच्च ऊर्जा र दर्जा प्राप्ति हुन्छ, पद प्रतिष्ठाको प्राप्ति हुन्छ। सपनामा घोडाको सवारी गरेको कसैले देख्यो भने यसले चाहिँ तपाईँको कार्यमा उन्नति प्रगतिहरू, राज्यमा प्रमोसनको योगहरू, व्यापारमा सफलताहरूको प्राप्ति हुने गर्छ। सपनामा घोडा देख्नु भनेको सफलताको सूचक हो। सपनामा घोडामाथि बसेको, घोडाको सवारी गर्नु भनेको अत्याधिक राज्य पद प्रतिष्ठाको प्राप्ति गर्नु हो, साथै लक्ष्यको पुरा गर्ने सपना हो। यदि सपनामा कसैले घोडा देख्छ भने उसले जीवनमा त्यस दिनबाटै प्रगति र उन्नति गर्ने इसाराको संकेत हो। र सपनामा यदि घोडा दौडिरहेको देखियो भने जीवनमा अत्याधिक उत्तम मानिन्छ, जीवनमा हर क्षेत्रमा अगाडि बढ्न सकिन्छ। सपनामा घोडा देख्नु भनेको यात्रा, घोडामा यात्रा गर्नु भनेको तपाईँको धनको प्राप्ति, सुखको प्राप्ति हुने संकेत हो। र यदि कुनै व्यक्तिले सपनामा यदि तपाईँले पङ्खावाला घोडा उड्दै गरेको देख्नुभयो भने यो मङ्गलिक कार्य, शुभ कार्य, साक्षात भगवानको कृपा प्राप्ति हुने गर्दछ। सपनामा कुनै बिरामी या घायल घोडा देख्नुभयो भने हजुर अलिकति सजग हुनुपर्छ। यस्तो सपना देख्नु राम्रो मानिँदैन। स्वास्थ्यलाई लिएर हजुरको जीवनमा पनि ठुला ठुला समस्याहरू र बाधाहरू आइदिन सक्छन्। यसले गर्दाखेरि हजुरको जीवनमा नराम्रो प्रभावहरू रहन सक्ने सम्भावना धेरै हुन्छ। त्यसकारणले गर्दा यस्तो सपनाबाट हजुरहरू जोगिनु भयो भने धेरै राम्रो उन्नति, प्रगति, सफलताहरू मिल्न सक्छ, नत्र बाधाहरू, अनेक प्रकारका समस्याहरू आइदिन सक्छन्। अनि यसै गरी हामीले सपनामा घोडासँग जति पनि कुरा गरेका छौँ, सपनामा कुनै पनि व्यक्तिले घोडा देख्ने अनेक प्रकारका सपना देख्छन्। घोडा मात्रै नभई ऐकै कुराहरू देखिने गर्छ। सपनामा यो घोडा देख्नु भनेको हामीले धनको प्राप्ति, सम्मानको प्राप्ति, सूचक प्रतीक हो। सपनामा घोडा धेरै प्रकारका घोडा हुन्छन्, कालो, रातो, खैरो। शारीरिक र मानसिक रूपमा उसलाई बल प्राप्ति गर्छ, धेरै शुभ मानिन्छ। यसको अर्थ हो कि सपनामा छिट्टै तपाईँले यो सपनामा घोडा देख्ने व्यक्तिले छिटै छिटै यात्रा पनि हुन्छ, छिटो सफलता पनि मिल्छ, छिटो सफलता प्राप्ति गर्ने संकेत हो। जसका कारणले घोडा चढ्दै गरेको देखियो भने सपनामा उस व्यक्तिको जीवनमा अर्थ लाभ, लक्ष्य प्राप्ति, सपनाले छिट्टै पदोन्नति, एउटा उच्च स्थानको प्रदान गरिन्छ। घोडा तपाईँले घाइते देख्नुभयो भने त्यसलाई एकदमै अशुभ हो, हजुरहरूको जीवनमा केही नराम्रो हुन्छ भनेर सपनाले तपाईँलाई स्वास्थ्यमा यस्तो घोडा यदि बिरामी भएको देख्नुभयो भने नकारात्मक प्रभाव तपाईँको लागि बिरामी पर्न सक्नुहुन्छ। यसै गरी हामीले विभिन्न तस्बिरहरू यदि देखियो भने त त्यो अत्यन्त शुभ सङ्केत मानिन्छ, जसले तपाईँको धन सम्पत्तिको वृद्धि गरिदिन्छ, सुखको वृद्धि गरिदिन्छ। त्यस्तो सपना देख्नु मान्छेको भाग्य चम्कनु सपना हो। घोडा चढ्नु, घोडालाई चढाउनु, घोडालाई दौडाउनु आदि सपनाहरू तपाईँका जीवनमा मान सम्मान, इज्जत र राज्यको पद प्रतिष्ठाहरू प्राप्ति गराउँछ। फोटो देख्नु पनि तपाईँको भाग्य उदय हुने सङ्केत हो, जसका कारणले गरिबीपनहरू छुटेर जान्छ। व्यक्ति रातारात भाग्यको उदय गर्न सक्छ, उसलाई धन सम्पत्तिको प्राप्ति हुन्छ, दुःख नाश हुन्छन्, सम्पत्तिको वृद्धि हुन्छ। जसका कारणले यस्तो सपना देखियो भने कसैलाई नबताउने, भगवानको मन्दिरमा गएर प्रार्थना गर्ने आदि गर्नुपर्छ। जसका कारणले सपनामा हामीले धेरै घोडाहरू देखियो भने यो शुभ सङ्केत हो। यदि घोडाको दाँत देखियो भने तपाईँको लागि यो पनि सफलता मान्ने गरिन्छ। यदि घोडाका बच्चाहरू देखियो भने पनि अत्याधिक शुभ मान्ने गरिन्छ। सपनामा घोडाका धेरै बच्चाहरू देख्नु पनि शुभ सङ्केत हो, भाग्य उदयको सङ्केत हो, जसका कारणले गर्दाखेरि हजुरका जीवनमा लाभ, उन्नति, प्रगति, सफलताहरू प्राप्ति गर्दै यसै गरी धेरै घोडाहरू दौडेको देख्नुभयो भने तपाईँको जीवनमा सफलताको सूचक हो। यसले चाहिँ तपाईँलाई मान सम्मान, इज्जत र वृद्धि गर्छ। घोडा चढेको, घोडा घोडा घाइते भएको नराम्रो हो भनेदेखि घोडाको तस्बिर देख्नु, घोडाका बथानहरू देख्नु भनेको तपाईँको अर्थ यसले चाहिँ धेरै यात्राहरू गराउने, नयाँ कुराहरू सिकाउने, नयाँ ज्ञान सिकाउने, वेदशास्त्रहरूको प्राप्ति हुने आदि हो। घोडाहरू एकैचोटि दौडाउनु भनेको पनि अङ्कशास्त्र अनुसार, हाम्रो यो सपना शास्त्र अनुसार तपाईँको जीवनमा लाभ, उन्नति, प्रगतिहरू प्राप्ति गराउँछ, धनको वृद्धि गराउँछ, सुख शान्तिको समृद्धिको वृद्धि गराउँछ। यो कारणले यो सपनालाई निकै शुभ र राम्रो मान्ने गरिन्छ। यस्तो सपना देख्नुभयो भने कसैलाई नबताउनु होला। यस्तो सपनाले तपाईँको भाग्य उदय गरिदिन्छ, चमत्कार गरिदिन्छ, जे सोचे त्यो पूर्ण गरिदिन्छ। जसका कारणले गर्दाखेरि हजुरहरूले यस्तो सपना देख्नुभयो भने यो सपना चाहिँ तपाईँको लागि शुभै शुभ, लाभै लाभको सपना हो। र सपनामा घोडा देख्नु भनेको हाम्रो जीवनमा साक्षात् भाग्य उदय हुने हो। र यदि सपनामा घोडालाई चोट लागेको, घोडा बिरामी देख्नुभयो भने यसलाई नराम्रो मानिन्छ। यदि तपाईँले घोडा सेतो देख्नुभयो भने साक्षात् भगवानको कृपा हुन्छ। घोडामाथि चढेको देख्नुभयो भने साक्षात् तपाईँको भाग्य उदय हुन्छ। व्यवहारमा, व्यावसायिकमा, परिवारमा, आउनेवाला सफलतामा, व्यापारमा उन्नति, विदेश यात्रा, आत्मविश्वास, सकारात्मक प्रभावहरू र यसले चाहिँ तपाईँको जीवनलाई धेरै नै प्रभावित गरिदिन्छ, धेरै नै कुराहरू परिवर्तन गरिदिन्छ। त्यस कारणले गर्दा यस्तो सपना कसैले पनि देख्नु भनेको अत्यन्तै शुभ सपना, अत्यन्तै राम्रो सपना, अत्यन्तै फलदायक सपना हो। यसले गर्दाखेरि हजुरहरूको जीवनमा धेरै कुराहरूलाई हजुरले साक्षात् प्राप्ति गर्न सक्नुहुन्छ र हजुरको भाग्य पनि उदय हुन्छ भन्ने सपना हो। त्यस कारणले यस्तो सपना देखिहाल्नुभयो भने कसैलाई नभन्ने, नसुनाउने आदि गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। यस्तो सपनाले आउनेवाला सपनामा तपाईँको लागि राज, पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, धन आदि दिलाउने गर्दछ। यस्ता ब्राउन कलरका घोडाहरू देखियो भने तपाईँको यसले अलिकति मनोबल कमजोर बनाउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले अलिकति जोगिनुपर्ने अवस्था हुन सक्छ। अनि त्यसपछि चाहिँ अर्को सपना हामीले कुरा गर्दैछौँ। सपनामा जस्तै घोडाहरू धेरै प्रकारका हुन्छन्। सपनामा जुन सेतो घोडा देखिन्छ त्यसले ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँको धन सम्पत्तिहरू प्राप्ति गर्छ। सेतो घोडा अत्यन्त पवित्र र प्रतीक मानिन्छ। जीवनमा सकारात्मक फलको प्राप्ति र उन्नति, प्रगतिहरू अनि लक्ष्य प्राप्ति गर्न सक्ने धेरै घोडाको बथान देख्नु पनि तपाईँको लागि धेरै सफलताको योगहरू। सपनामा कालो घोडा देख्नु भनेको अशुभ रङ मानिन्छ यसलाई र ज्योतिष शास्त्रमा चाहिँ कालो रङ देख्नु शुभ पनि मानिन्छ। घोडा कालो देख्नु तपाईँको विजयी प्रतीकको सङ्केत हो। यसले चाहिँ तपाईँको विभिन्न क्षेत्रमा विजय प्राप्ति गराउँछ। हामीले सपनामा घोडा चढेको देखियो भने हाम्रो लक्ष्य र हाम्रो मनोकामना सही दिशामा अगाडि बढ्छ। सपनामा घोडा दौडिरहेको भनेको प्रगतिको सङ्केत भएका कारणले घोडा रोकिएको देख्नुभयो भने, बेलगाडाहरू रोकिएको देख्नु भने केही अवरोधहरू काममा आउन सक्छ। त्यसकारणले सपनामा सही अर्थ हामीले जान्नुपर्छ। कस्तो रङको घोडा हजुरले देख्नु भएको छ, सपनाले त्यसले प्रभाव पार्छ। घोडाले के गर्दै थियो त्यसले प्रभाव पार्छ। अर्को कुरा तपाईँले सपनामा के गर्नुभयो त्यो कुराहरूमा प्रभाव पार्छ। सपनामा विभिन्न परिस्थितिमा हामीले घोडा देख्दा अब कसैले बिरामी घाइते घोडा देख्नु नराम्रो हो, स्वास्थ्यमा समस्या आउँछ। सपनामा घोडा मार्नु भनेको अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। सपनामा घोडासँग डराउनु भनेको पनि तपाईँको आत्मविश्वासको कमी हुने योग हो। सपनामा यस्तो देखा पर्यो भने यो हामीलाई चाहिँ विशेष गरेर यदि कस्तो अवस्थामा छ लक्ष्य प्राप्ति गर्नको लागि हामीले सपनामा घोडा कस्तो प्रकारको देखिन्छ भन्ने कुराहरू हामीमा भर पर्छ। त्यस कारणले गर्दा सपनामा घोडा देखिरहनु भनेको धेरै धेरै राम्रो, धेरै उन्नति प्रगति गर्ने, धेरै सफलताहरू प्राप्ति गर्ने योग हो सपना अनुसार। त्यस कारणले भाग्य उदय हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। सपनामा कुनै विवाहित महिलाले घोडा देख्नुभयो भने उसको पतिसँग सद्भावको, प्रेम भावको वृद्धि हुन्छ र घोडा चढिरहेको देखेकी छन् भने उनले जीवनमा खुसी, सुख, शान्ति प्राप्ति गर्छन्। यदि तपाईँले उग्र घोडा देख्नुभयो भने अवरोधहरू, बाधाहरू, समस्याहरूले भरिन सक्छ, नयाँ नयाँ प्रभावहरू हुन सक्छन्। त्यसकारणले अनुसार विवाहित महिलाले खैरो घोडा देख्नुभयो भने सपनामा जीवनसाथीसँगको सम्बन्धमा प्रेमको वृद्धि हुन्छ र अर्कोतर्फ तपाईँको लागि प्रेममा वृद्धि पनि हुन्छ। गर्भवती महिलाले यदि सपनामा खैरो घोडा देख्नुभयो भने उहाँको चाहिँ जीवनमा चाहिँ सन्तानको विकासको पूर्ण रूपमा प्रतिबन्ध हुने गर्दछ। सपनामा घोडा स्वतन्त्र रूपमा घुमिरहेको देख्नुभयो भने गर्भवती महिलाले बच्चाको आमा सँगसँगै भविष्यमा परिवर्तनहरू, खुल्लापनको आधारहरू विशेष गरेर आउने गर्दछन्। भाग्य चम्कन्छ र मान सम्मान इज्जतहरू प्राप्ति गर्दछन्। यस्ता व्यक्तिहरूले यस्तो सपना देख्नु भनेको धेरै राम्रो हो। यदि सपनामा तपाईँले कालो घोडालाई दौडिरहेको छ भने, चुपचाप तपाईँले देखिरहनु भएको छ भने तपाईँको छिटोभन्दा छिटो प्रगति, उन्नति अनि सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। सपनामा सेतो घोडा हामीले देखियो भने साँच्चै तपाईँको लागि हर प्रकारका समस्याहरू हटेर धन सम्पत्ति, मान सम्मान, इज्जत आदि प्राप्ति गर्ने संकेत हो। यसै कारणले यो सपना घोडासँग सम्बन्धित थियो। तपाईहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका म भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउने।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।